नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हिजो आएको होइन, अनि पोखरामा छु, अनि यो क्याम्पभित्र छु। अनि आज चाहिँ यसो बुढाबुढी चाहिँ डुल्न जाऊँ भन्ने कुरा भयो, अनि हामी चाहिँ घुम्न जाँदैछौँ। अनि उहाँ चाहिँ च्याट्टा परेर ल एउटा डान्स गरिदियो त, गर नि एउटा ट्याक ट्याक हिँड न। ल मामा बाई ल। ब्रिफिङ गर नि त यसको ठाउँमा।
कस्तो रे?
ब्रिफिङ।
ब्रिफिङ? के ब्रिफिङ गर्ने हो?
स्कुटर निकाल्न सक्छ? ट्राई गर ल।
भयो।
ल।
भयो क्या?
हँ? ल।
यो निकाल्नु।
किन अनुहार मात्रै खिचेको?
ल। ए ल ल, टाउकोमा चरा बसेको जस्तो देख्यो। आन्टी, ए कता गयो? Let's go.
एउटा चाहिँ यहाँ राख्नुपर्छ क्या, यहाँ आफूलाई पनि खिच्ने कहिले कहिले माझ।
ल भयो।
ल मलाई भन कहाँ कहाँबाट जाने। हाम्रो फेरि पनि हामी चाहिँ अब आज चाहिँ पोखरामा चाहिँ डुल्न जाँदैछौँ। बुढाबुढी कहाँबाट जाने? यहाँबाट?
यतै।
हिजो योबाट आएको होइन?
होइन, हिजो त्यो होइन, सिधा।
किन लजाउनु?
नमस्ते अङ्कल।
नमस्कार अङ्कल, अङ्कल नमस्कार।
है।
अहिले आउँछैनन्।
बाटोहरू बोल्न
अहिले चाहिँ यो महेन्द्र पुलमा चाहिँ यो फ्ल्यागहरू राखेको रहेछ होइन, टन्नै सबै कन्ट्रीको होला हो, सबै कन्ट्रीको राखेको रहेछ होइन। हामी हेर्न जाँदैछौँ है त। ल ल, नेपालको फ्ल्याग कहाँ छ त है?
कुन
ए नेपालको फ्ल्याग,
सानो मान्छे।
नेपालको फ्ल्याग चाहिँ ठुलो छ।
मेरो
ल ओ ल, एसियाको फ्ल्याग यता रहेछ, युरोपको जति यता रहेछ।
छुट्याएको रहेछ एसिया युरोप भन्ने।
ल चल जाऊँ हेरौँ।
यता नेपालको सानो।
दामी बनाएको रहेछ यार, राम्रो हो यो पनि। नेपाल, इराक,
ए नाम पनि लेखेर रहेछ है।
नाम लेखेर ठिक गरेर रहेछ। पाकिस्तान। यसले के हुन्छ भने एउटा सबै कन्ट्रीको मान्छेहरू आउँदा चाहिँ खुसी हुन्छ नि त होइन, ए हाम्रो कन्ट्रीको फ्ल्याग पनि रहेछ भन्ने कुराहरू हुन्छ है। कतिवटा फ्ल्याग छ यहाँ थाहा छ तपाईँलाई?
100 त्यहीँ लेखेको छ फेरि।
हो त्यहाँ लेखेको छ होला है। वर्ल्डकै सब वर्ल्डकै फ्ल्यागहरू छ होला यहाँ। यो राम्रो आइडिया हो।
यहाँ नेपाली।
घामले पऱ्यो। दोस्रो विश्वयुद्धमा संसारले भोग्नु परेको विध्वंस फेरि पनि भोग्न नपरोस् र अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन गर्न सहज होस् भन्ने हेतुले युद्धमा विजयी र राष्ट्रहरू मिलेर एक अन्तर्राष्ट्रिय संस्थाको रूपमा सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको। सबै सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानुन, सुरक्षित आर्थिक विकास र सामाजिक निष्पक्षतामा आपसी सहकार्य र सहयोग मिलोस् भन्ने उद्देश्य रहेको सङ्घमा संसारका 1993 राष्ट्र सदस्य रहेका छन्। कुनै पनि देशको राष्ट्रिय झन्डा देश देशको राष्ट्रिय एकता र गौरवको प्रतीक हो। राष्ट्रिय झन्डाले नागरिकहरूलाई देशको साझा उद्देश्य, हित, देश प्रेम र स्वाभिमानको पक्षमा उभ्याउँछ। यिनै पृष्ठभूमिमा संयुक्त राष्ट्र सङ्घको उद्देश्य अनुरूप विश्व शान्ति, एकता र मातृत्वको प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले यसका सदस्य राष्ट्रको राष्ट्रिय झन्डा र सदस्य प्राप्त मिति समेत उल्लेख गरी पोखरा महानगरपालिकाले वडा नम्बर 9 महेन्द्र पुलमा अन्तर्राष्ट्रिय झन्डा पार्क निर्माण गरेको छ। यस पार्कमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू, पोखरा महानगरपालिका, गैर आवासीय नेपाली सङ्घ NRNA र पार्क निर्माणमा सहयोगी संस्था लायन्स क्लब अन्तर्राष्ट्रियको गरी 197वटा झन्डाहरू राखेका छन्। 197, 97, 98, 99, 100, लगभग 200। यी सम्वत 2080 साल फागुन 7 गते रोज 200 प्रजातन्त्र दिवसको दिन राखेको रहेछ। के भयो?
तपाईँको फिडब्याक दिनु।
यो एकदम राम्रो हो।
फिडब्याक।
अँ त नि, राम्रो हो त नि यो।
ए, त्यही लेख्ने।
अँ, यसले यो राम्रो, एकदम राम्रो कार्य हो। राष्ट्रिय पर्यटकहरूलाई चाहिँ एउटा
ओहो।
अन्तर्राष्ट्रिय झन्डा पार्क, अन्तर्राष्ट्रिय।
ल।
ल बाई बाई। अब हामी फेरि कहाँ जाँदैछौँ?
यहाँ महेन्द्र पुल पनि देखाउनु न त।
ल त, हामी चाहिँ एकछिन, किनभने त्यो उस गर्दैछौँ, यो हाम्रो के अरे मोबाइल त्यहाँ बनाउन दिएको छ, अनि मोबाइल बनाउन दिएको छ, अनि त्यो भएको हुनाले एकछिन चाहिँ हामी त डुल्दैछौँ है। ल ओके, ल महेन्द्र पुलबाट हेरिदिउँ न त। ऊ नदी।
यस्तो सानो कोप्चोमा है, कतिको गहिरो छ होला यो?
धेरै गहिरो छ नि यो त। यो त तल गएर खण्डर छ, खण्डर।
यत्रोमा गयो के?
खण्डर छ, खण्डर तल यस्तो फराकिलो खण्डर छ यो त। सेती नदी पुरै यसमा छ नि। नदी कहाँ यत्रो मात्रै हो त नि।
फेरि भन्नु।
ल घामले बोले यार, ल जाऊँ। यहाँ जाऊँ है। पार्किङ कहाँ हो त? किन डराइ डराइ हिँडे जस्तो अरे छिटो न।
डर हेरेको नि उता।
डराइ डराइ हिँडे जस्तो नगर नि त तिमी। नमस्कार। के हुँदैछ यहाँ? माछा मारेछ क्या हो? ए, म त माछा भाग लगाएछ भने लाग्यो।
स्पागेटी खाने अनि
कति हुन्छ त्यो? खै कुनहरू खाने?
स्पागेटी एउटाले पुग्छ
स्पागेटी, बोलोग्नेस, कार्बोनारा।
के के हुन्छ सानो त्यहाँ? के के हुन्छ?
चिकन हुन्छ अनि भेजिटेबल मिक्स हुन्छ।
चिकन अनि
माथिबाट पिनट
हुन्छ एउटा है।
एउटाले हामी दुईजना लगाउँछ।
अब पुग्छ कि अब कति कति खानुहुन्छ तपाईँ?
थोरै थोरै खान्छ। कति यति हुन्छ?
एउटा कटोरा हुन्छ।
सबै गरेर एउटा कटोरा हुन्छ।
अँ।
ल ल, त्यो एउटाले पुग्छ होला।
बोलोग्नेस चाहिँ हाम्रो केचपमा हुन्छ, टोमेटो ससमा हुन्छ, कार्बोनारा चाहिँ क्रिमी ससमा हुन्छ।
क्याराबुनारा गर्नु त्यसो।
कार्बोनारा गरिदिनु स्पेगेटी।
के के हो, के के अनि अनि अरू?
अनि यो आइस टी के पिचवाला एउटा।
हुन्छ।
तपाईँ के खान्छ?
म नि आइस टी खान्छु नि।
ए ल ल।
यस्तो रात माथि माथि साह्रो नि।
त्यता सारा बिस्तारै।
पालेको भएर यस्तो हो क्या। अब यता लिएर आउँछ है, यता है, यता यता आऊ। Come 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 come. भयो। पालेकोहरू।
बाबु यहाँ हामी एउटा मगाऊ एउटा।
होइन, भिडियोमा आउनु नि त हुन्न। के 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 मगाउनु त?
हामीले त त्यो के अरे यसको नाम
स्प्यागेटी। स्प्यागेटी।
खै के नाम पनि 700 थियो। म त अलिक धेरै नआउँछ होला, दुईजनाले पुग्छ होला भनेर भनेको नपुग्दो रहेछ।
ल ल ल, के मगाउने?
अर्को के मगाउने? फास्ट अलिक छिटो जे भए पनि एउटा भनौँ।
Fried rice,
होइन, त्यो त नखाने, फ्राइड राइस त नखाने।
चाउमिन,
चाउमिन मोमोहरू खाऊँ न त है।
यो होइन, चाउमिन।
मोमो खाऊँ न त।
नत्र मिक्स दिनुहुन्छ, चाउमिन मोमो मिक्स।
हुन्छ हुन्छ
चाउमिन त यहीँ छ त, कति चाउमिन खाने? मोमो ल्याइदियो हुन्छ एउटा बफ मोमो।
बफमा छैन नि सर, हजुर, चिकनमा
हँ
हुन्छ हुन्छ।
ल चिकन।
स्टिम।
अँ।
ए हामी चाहिँ यहाँ उता पनि हेर्न जान्छौँ है, त्यो फोटो खिच्ने ठाउँ छ यता, दामी रहेछ। ल यो आऊ, त्यही राखेको केही हुन्न, यस्तो दामी छ यो, दामी रहेछ। ब्रदर हाम्रो त्यहाँ फोटो खिचिदिउँ न है, यहाँ बसेर ट्याक्क थम्बनेलमा हाल्ने फोटो खिच्नु पऱ्यो। पानीले दामी रहेछ यस्तो। कोको बिच दामी रहेछ। ल ल मिस आउनुहोस्, त्यहाँबाट खिचौँ भाइ,
यता राम्रो खा।
होइन त्यो मोबाइलबाट खिचौँ भनेको। यो ब्याकग्राउन्ड यो कोको बिच पनि आउने गरेर
यता त राम्रो आउनु होला नि।
हो र। खै त फर्क त, यता फर्क त।
कालो।
अँ राम्रो आएको छैन यार, राम्रो आएको छैन, आएको छैन।
राम्रो। यता हो।
राम्रो त्यता आउँछ होला, राम्रो त्यता आएको छ नि। वाह, हाम्रो क्यामराम्यानमा हुनुहुन्छ हाम्रो ब्रदर है। ल यो म एक ल हामी खाजा खाइयो भ्याइयो है।
त्यो बन्द।
अब चाहिँ हामी जान्छौँ। जोस बस्नको लागि चाहिँ रमाइलो रहेछ ठाउँ। भिडियो पनि पोस्ट हुने कार्य हुँदैछ।
यहाँ त गाडी छ त। ए बसको डिजाइन।
ए ए बस्ने बसको डिजाइन रहेछ।
बसको डिजाइन। बसेको ए ढुङ्गा हो। ए काठ हो यो।
होइन बसै हो,
काठ जस्तो।
बसकै खबर हो। हामी चाहिँ यति बेला खाजा खाएर फर्केका छौँ है। अनि कस्तो भन्दा अलि धेरै हाइफाई ठाउँमा होइन यस्तो पैसा खर्च गर्न त अब
यताउता यताउता नहाल्नु है।
उस थिएन, राम्रो त होइन, तर पनि अब हुन्छ नि त एउटा के भन्छ हेर्नको लागि, अनुभवको लागि होइन, त्यसको लागि भए पनि अब सबै ठाउँमा छिर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज चाहिँ कोको बिच होइन गएको हामी,
बिच।
कोको बिच होइन, कोको बिचमा गएको थियो। जस राम्रो रहेछ माथि बसेर ट्याक्क खानालाई। वाह, यो सिन बवाल छ कि है। आजको यात्रा हाम्रो यति नै रहेको छ है। अब कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू सामुबाट बिदा चाहन्छु। ओके, बाई। सदा जस्तै खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला। Bye bye.